कहाँ कहाँबाट पतकरहरू ल्याएर चाहिँ यसरी पतकरहरू यसरी पकाएको रहेछ यो चाहिँ। तर ऊ चाहिँ आफू चाहिँ कहाँ गएको छ कुनि? आम्मो, धुवाले साह्रो पार्यो। र यहाँनिर यस्तो रहेछ। केही खानु नभएर चाहिँ यो कहाँ कहाँबाट पतकरहरू ल्याएर चाहिँ यसरी पतकरहरू यसरी पकाएको रहेछ यो चाहिँ। तर ऊ चाहिँ आफू चाहिँ कहाँ गएको छ कुनि? आम्मो, धुवाले साह्रो पार्यो। र यहाँ
केही समय अघि दौतरी समूहबाट मकोमा केही आर्थिक सहयोग आएको थियो। त्यही सहयोगबाट हामीले पाबुङ निवासी दर्जी बाजे, जो एकल वृद्ध, आफ्नो मानसिक सन्तुलन ठिक नभएको छोरासँग जीवन बिताइरहेको बाबालाई लुगा सिउने मसिन किनेर लगिदिएको थियौँ। अनि फेरि आजभन्दा हप्ता दिन अघि मात्रै मलाई सम्झना गर्दै "तपाईँ मकोमा कहिले आउनुहुन्छ बहिनी" भनेर मेरै साथी डेभिड साथीको फोनबाट एउटा भिडियो बनाएर पठाउनु भएको थियो। त्यो मैले सामाजिक सञ्जालमा पनि राखिसकेको छु। त्यसैको क्रममा हिजो मात्र एकजना बहिनीले उहाँको श्रीमानको जन्मदिनको अवसरमा 1500 रुपियाँ सहयोग पठाउनु भएको थियो। र आज बाजेलाई हामीले राकेश तामाङको जन्मदिनको अवसरमा बाजेलाई खाद्य सामग्री साथी डेभिडकै हातबाट हस्तान्तरण गरेका छौँ। यस सेवाको निम्ति विशेष धन्यवाद राकेश तामाङ अनि साथी डेभिडलाई। आफ्नो धेरैवटा व्यस्ततालाई पन्साएर पनि मेरो एकै फोनमा यति समय निकालेर बाजेसम्म पुगेर बाजेलाई सहयोग पुर्याइदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट डेभिड साथीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अनि राकेश तामाङलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।